विश्वकै अग्लो स्थानमा रहेको तिलिचो ताल जाने जोमसोम तिलिचो पदमार्ग सहज बन्दै गएको छ। पदमार्गलाई अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापले जोमसोमले स्तरोन्नतिसँगै मर्मत सम्भार, सूचनामूलक साइनबोर्ड राख्ने कार्य लगायतका पर्यटक लक्षित पूर्वाधार व्यवस्थापन गरेको छ। यसले यात्रामा सहजता भएको एक्याप मुस्ताङका कार्यालय प्रमुख प्रमोद राज रेग्मीको भनाइ छ।
मुस्ताङको हाम्रो जोमसोमदेखि एकदम छोटो करिब 7देखि 9 घन्टासम्म त्यो पर्यटक अनुसारको हिँडाइको गति अनुसार लाग्ने समयमा पुगिने क्षेत्र हो तिलिचो लेक। र यसमा चाहिँ यसको प्रवर्धन गर्नलाई हामीले पदमार्गको मर्मत सम्भार, सूचना बोर्डहरू र पदयात्रीहरूलाई उहाँहरूले सहजै रूपमा चाहिँ तिलिचोको दर्शन गर्न सक्ने खालको चाहिँ वातावरण चाहिँ हामीले सिर्जना गरेका छौँ। साथै त्यहाँ विभिन्न खालको फोहोर मैला व्यवस्थापनका विषयहरूदेखि लिएर ती विषयहरूलाई पनि समेट्दै अगाडि बढिरहेका छौँ।
पछिल्लो समय राष्ट्रिय गौरवको बेनी जोमसोम कोरला सडक तथा गाउँ गाउँ जोड्ने शाखा सडकका कारण वर्षौं पुराना पर्यटकीय पदमार्ग मासिन थालेका छन्। सडक छोडेर वैकल्पिक पदमार्गमा यात्रा गर्न रुचाउने आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी पदमार्ग स्तरोन्नति तथा पर्यटकीय पूर्वाधार निर्माणमा जोड दिएको एकापले जनाएको छ। आयोजनाले गत वर्ष मुस्ताङको तल्लो क्षेत्र अन्तर्गत चोखोपानी, सौरु, लेते, कैकु र मिसिका पदमार्ग मर्मत तथा सुधार गरेको र चालु आर्थिक वर्षमा साइन पोस्टिङको काम गर्ने जनाएको छ। लमजुङको बेसी सहरदेखि मनाङ हुँदै तिलिचो जाने पर्यटकका लागि बेनी जोमसोम सडक मार्ग सबैभन्दा छोटो र उपयुक्त पर्यटकीय पदमार्ग मानिन्छ। मुस्ताङको ठिनीबाट नमखु लेक हुँदै समुद्री सतहको 5245 मिटरको उचाइमा पर्ने मेसोकोन्दो पास कटेर 1.5 घण्टाको पैदल यात्रापछि तिलिचो ताल पुग्न सकिन्छ। मनाङ र मुस्ताङको सिमानामा पर्ने तिलिचो ताल जाने उपयुक्त समय मक्सिरदेखि फागुन बाहेक अन्य महिना उपयुक्त मानिन्छ।
जोमसोम ठिनी नमु हुँदै तिलिचो ताल जाने पदमार्ग चाहिँ अहिले एकदम प्रख्यात पनि भइरहेको छ र सँगसँगै सहज पनि भएको छ। किनभने पहिला पर्यटकहरू हराउने गर्थे भने पर्यटकहरूलाई अलि असहज हुन्थ्यो भने अहिले भर्खरै एक्यापले साइन पोस्टिङ राखेको छ र त्यहाँको पदमार्ग पनि एकदम स्तरोन्नति भएको छ, जसले गर्दा हामी सजिलै तिलिचो ताल पुग्न सकिन्छ। कसरी जान सकिन्छ भने जोमसोम ठिनी हुँदै भ्रप्सोसम्म हामी चाहिँ मोटर बाटोमा जुन पहिला हामी एक दिन लाग्थ्यो भने अहिले म सजिलै मोटर बाटो बाइकमा जान सक्छौँ भने त्यस पश्चात हामी 5 घन्टाको यात्रामा हामी तिलिचो ताल पुगेर त्यही भ्रप्सो फर्किन सक्छौँ।
नमखु लेकदेखि तिलिचो पद मार्गको मेसोकुन्दो पासको यात्रा गर्दा जैविक तथा प्राकृतिक विविधतालाई अवलोकन गर्न पाउने अवसर मिल्छ। पदयात्राका क्रममा नीलगिरी, धौलागिरी, मानापाथी र धुम्पुस पिक लगायतका हिमाल, कालीगण्डकी करिडोर, जोमसोमदेखि तलका खेतीयोग्य भूभाग र त्यस आसपासका बस्तीहरू मनमोहक देखिन्छन्। जोमसोमबाट सुन्दर कुमार थकालीको रिपोर्ट।